आएर एकैचोटि उखुमा पेलेर निकाल्ने हो रस भन्नु त? प्रवर्धन गर्नु पर्ला नि सुरुमा त भएको कुरालाई प्रोत्साहित गर्नु पर्ला नि।
30 वर्षको योजना हो, प्रवर्धन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, निकाल्नुपर्छ।
खै त के भयो त यहाँ?
30 वर्षको योजनामा तपाईँहरूले निकाल्न सक्नु भएन, कसरी निकाल्न सकेन त्यो प्रवर्धनमा चुस्त रूपमा। अब तपाईँ चुप लाएर बसेर आगामी 10 वर्ष विचार गरेर सोच्नुभयो भने त्योभन्दा राम्रो हुन्छ।
अँ, 10 वर्ष कुर्ने होइन।
त्यो तपाईँको गल्ती हो।
अँ, ठिक छ।
अब चुप्प लाएर 10 वर्ष कुरेर बस्नुभयो भने तपाईँ त्योभन्दा राम्रो हुन्छ। पहिला बोल्न सक्नु भएन, त्यही कुरामा आवाज उठाउन सक्नु भएन तपाईँले।
आवाज किन ए सुन, ए हेर्नु, सुन्नु सुन्नु एमएसजी सुन्नु सुन्नु सुन्नु।
प्रबन्धन चाहिएन भयो त्यो कुरामा तपाईँलाई प्रबन्धन चाहिएन त्यतिखेर, तपाईँलाई केही चाहिएन। बाढी पहिरो आएपछि ए
आवाज आवाज होइन, तपाईँले यहाँ कहिलेकाहीँ आएर बोल्यो भन्दैमा आवाज उठाएन भनेर नभन्नु। सबैभन्दा विरोधी म हो, तर विरोधी भन्दैमा देश जलाएर चाहिँ समृद्ध हुन्छ भन्ने चाहिँ मेरो धारणा छैन, यति चाहिँ बुझ्नु। विरोध सधैँ गरेको सधैँ गरेको तपाईँले तपाईँ
देश कहाँनिर जल्या छैन ल भन्नुहोस्। प्रत्येक देशमा युद्ध
सात
इन्टोक्सिकेटेड भएर तपाईँ यहाँ
भइरह,
सालमा नै
कतिको तपाईँ सुन्नुहुन्थ्यो कि सुन्नुहुन्न थियो त्यो
प्रत्येक देशमा आफ्नो देशलाई जोगाउने,
7 सालमा नै
तपाईँलाई थाहा छैन होइन। सुन्नु सुन्नु एउटा कुरा, होइन होइन, एकछिन सुन्नु, तपाईँसँग म कुरै
प्रत्येक देशलाई आफ्नो देशलाई जोगाउने योजना भइरह।
सुन्नु, 7 सालको परिवर्तन पनि
गर्दिनँ, गुरुजीसँग कुरा, गुरुजीलाई थाहा छ होइन। म कति कुरा उठाउँथेँ भन्नु त गुरुजी, तपाईँलाई थाहा छ कि छैन?
7 सालको परिवर्तन नै
तपाईँ नढाँटी भन्नु त।
भन्नु।
गुरुजीलाई सोधेको मैले, गुड लिसनर सरलाई सोधेको।
होइन, सबै कुरो मलाई थाहा हुन्छ, थाहा हुँदैन भन्ने कुरो छैन।
तपाईँसँग म कति विरोध गर्थेँ पुरानो दलहरूको भन्नु त? यहाँ आएर म यहाँ के दही चिउरे हो र म भन्नु त?
ए, यस्तो हो क्या सर, यो जलाउने विषयमा चाहिँ जलाउनु हुन्थेन। अब हामीले पनि भनेको छ पटक पटक, कसले जलायो के गर्यो त्यो अब त्यो नगरौँ के कुरो के भन्दाखेरि सुन्नु न सुन्नु,
कहाँ पुऱ्यायो त यो अहिले भन्नु त ल।
अब त्यो चाहिँदैन कि त्यो बितिसक्यो कि त्यो कुरामा हामी कुरै गर्ने होइन।
7 सालमा नै पुलिससँग झगडा खेलेर ल्या हो, पुलिसलाई घाइते बनाएर आयो तपाईँको प्रजातन्त्र होइन।
इतिहास इतिहास भइसक्यो।
62 62 63मा त हामीले देखा हो, राजावादीको कति घर जलाएकै हो।
अब पनि त्यही कुरामा अड्क्यो भने 62 63को जनआन्दोलनमा मरेका हाम्रा ती आन्दोलनमा मरेका ती मुद्दाहरूलाई सबैलाई बिउताएर ल्याउने हो भने के हुन्छ होला?
ए एकछिन सुन्नु न सर, मलाई बोल्दा पनि भइहाल्छ त।
अब त हामीले नयाँ नेपाल नयाँ बनाउने, कसरी बनाउने त्यो बाटोमा सोच्ने हो नि त नि। होला उनीहरूको मुद्दा ठाउँमा होला, हाम्रो संविधानमा त्यस्तो मजबुत कानुन छैन, त्यो कानुन फरबदल परिवर्तन गर्नुपर्छ होला। त्यो कानुनले दायित्व पुरा गरेपछि ती दायित्वमा आफै ठिक हुन्छ। अहिले त हाम्रो त नेपाल मात्रै हो नि सोच्ने। एनी how तपाईँले जुन त्यो यस्तो किन भएन, उस्तो किन भएन, नेपाल चाहिँ किन त्यस्तो मजबुत भएन भन्ने मात्रै सोच्ने हो। अरूले यस्तो गर्यो, यो यस्तो भयो, यस्तो भयो, त्यो हामीलाई चाहिएको छैन। सबैको छ त नि त्यत्रा मुद्दाहरू थापी छन्। त्यो कुराहरू गर्न थाल्यो भने, संसदमा त्यो कुरा गर्न थाल्यो भने तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न त्यो भन्यो भने। तर नेपाल मात्रै, जस्ट ओन्ली वान नेपाल, नेपाललाई के गर्नुपर्छ, हाम्रो गाउँलाई के चाहिएको छ, हाम्रो जिल्लालाई के चाहिएको छ, हाम्रो एयरपोर्टहरू कति राम्रो हुनुपर्छ, हाम्रो हवाईजहाजहरू कति धेरै छन्, हाम्रो लोकल बसहरूलाई कसरी हामीले ट्रान्जिट गरेर त्यसलाई व्यवस्थित पार्ने हो कि, त्यो हो नि योजनाहरू पनि। त्यो कानुनमा छ कि छैन। त्यति मिठो बोल्दै भएन तपाईँहरूलाई। अझै पनि त्यही हो नि, मेरो नेताले यो गर्नुपर्छ, पहिला नेपाल आउनुपर्छ।
दाइ, तपाईँ बालेन र सुदनलाई चाहिँ यसो सम्झाउनु पऱ्यो कि सल्लाहकारको रूपमा तपाईँलाई चाहिँ नियुक्ति गर्नुपर्ने छ के छ? तपाईँलाई गराइयो भने जानुहुन्छ? हेर्दै
गराइ यहीँबाट सुनिहाल्नुहुन्छ नि।
कहाँ सुन्छन् तपाईँको कुरा? क्लब हाउस आएर यहाँ नचाहिने कुरा गर्नुहुन्छ, त्यहीँ पुग्नुपर्छ कि तपाईँले भन्नलाई?
अब तिमीले सुन्छौ, तिमी छौ, तिमी चाहिँ गृहमन्त्रीको प्रिय छौ, भोलि बिहान स्ट्याटस हालिदिइहाल्छौ, कहिले केपी बाको तस्बिर लिएर हिँड्छौ, तिमी पनि त्यही ठाउँमा सधैँ सधैँ। यही हो त नि सन्देश दिने ठाउँहरू। नलड्ने के, नेपाल बनाउनु छ कि पहिला।
भनेपछि तपाईँलाई त्यति विश्वास छ कि प्रोफिट भएको एउटा स्ट्याटसले चाहिँ तहल्का मचाउँछ होइन?
250 जनालाई मात्रै हो, त्योभन्दा धेरै भन्दैन। 250 जना भोट हाल्यो भने होइन। मनमा त्यस्तो, मनमा त्यो हो कि मैले भन्न खोजेको त्यही कुरा हो।
अलिकति परिवर्तन हुनुपर्छ, आफै आफै परिवर्तन हुनुपर्छ। म हेरेर त कति परिवर्तन कहाँबाट कहाँबाट कहाँसम्म पुगिसक्यो, अझ परिवर्तन भएर यहाँसम्म आइसकेको छु, तर पनि कुरा गर्न छोडेको छैन नि त नि। तर विचार त विचारै त हो नि, आफूले भोगेको मन पर्दैन नि त त्यो कुराहरू। न हामीलाई के चाहियो र, न हाम्रो जिल्ला बन्या, न हाम्रो देश बन्या, न हाम्रो टोल बनेको छ, न हाम्रो टोलमा राम्रो बाटो आएको छ, न सुधार भइरह। अनि हामी के को लागि लड्छौँ भनेदेखि एउटा दलीयगत रूपमा लड्छौँ। नेताहरूले राम्रो बनाउनु पर्छ, यिनीहरूलाई बनाउनु पर्छ भन्छ, त्यो ठाउँमा हामी आफै बनाउने हो। विदेशमा गएर त्यही एउटा चुइगमको प्लास्टिक फाल्न पनि फाल्यो भने पुलिसले समाउँछ कि भनेर सङ्कोच गरेर बस्छौँ होइन हामी? बस्छौँ कि बस्दैन? एउटा जुस खानुहोस् न तपाईँले, त्यो कहाँ फाल्ने भनेर तपाईँले डस्टबिन खोज्न जानुहुन्छ। तर नेपालमा त के छ, यत्र त्यत्र सर्वत्र जताततै फालिदिने होइन, यतै फालिदिने उतै फालिदिने, अनि राम्रो हुन्छ। थिङ्क सबैले सबैको दिमागमा देशै पस्नुपर्छ। सुकुम्बासी होस्, आदिवासी होस्, जनजाति होस्, मुगल होस्, हुम्ला होस्, जुम्ला होस्, जहाँसुकै होस् के, तर अलिक पछाडिको देश वर्गहरूमा चाहिँ अलिक पढेका मान्छेहरूले बिगारेका छन् त्यो ठाउँ, मै हुँ भन्ने हाकिमहरू, तिनीहरूसँग पनि सावधान हुनुपर्छ। कोही जाँदैन, कसले देखेको छैन, केही छैन भन्यो, लापरवाही गर्यो। कानुन त कानुन चाहिन्छ, एकदमै कठोर कानुन चाहिन्छ। व्यक्तिको लागि होइन, देशको लागि कठोर कानुन चाहिन्छ। म कसैको लागि व्यक्तिको लागि कुरा गरेँ होइन, देशको लागि कुरा गरेँ। देशको लागि कठोर कानुन चाहिन्छ। जनताले जे गर्न सकेनन् त्यो कुरामा गलत गरेको कुरामा सजाय दिने कानुन चाहिन्छ चाहिन्छ है। कुनै व्यक्तिले गलत कदम चाल्यो भने चाल्न सक्छ उसले, त्यसमा सरकारी दोषी हुनु हुँदैन, सरकारका निकायहरू दोषी हुनु हुँदैन, त्यहाँ सरकारलाई लान्छना लाउने काम गर्नु हुँदैन। त्यस्ता त हजारौँमा एकजना एक दुईजना मान्छे निस्किन्छन् त्यस्ता मान्छेहरू, तर त्यो व्यक्तिको मनमा देशै छ भन्यो भने त ए मेरो देशले राम्रो गरेको रहेछ है, मेरो देशले म यो ठाउँमा पार्किङ गर्नुहुन्न, यस्तो नराम्रो हो, मेरो देश बन्दैछ, राम्रो बन्दैछ भनेर एकैछिनको लागि जबसम्म देशै आउँदैन नि मनमा, अब कसलाई के भन्न सकिन्छ, कसैलाई के पनि भन्न सकिँदैन। बाई बाई अलविदा, त्यति मात्रै हो। तपाईँलाई कानुन चाहिन्छ, माया चाहिन्छ, जिल्ला चाहिन्छ, तपाईँलाई तपाईँको खोला बचाउनु छ, सबै बचाउनु छ तपाईँहरूलाई, अनि त्यसकै लागि पनि तपाईँ लड्नु छ। तर त्यहाँनिर देशै आउँदैन, फिटिक्कै आउँदै आउँदैन। आयो भने के हुन्छ? कसैले केही पनि गर्न सक्दैन, मर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। कानुन राज्य छ, सञ्चालन गरौँ, ठिक छ। ट्राफिक नियम एकदमै मजाले फलो गरौँ, खोलाको छेउछाउमा बस्ती नबसाऊँ, तरकारी आफ्नै देशबाट उब्जाउँ, भारतबाट नल्याउँ भन्दा पनि विरोध हुने, नल्याउँ त नि, किन ल्याउनु त? भारतबाट किन तरकारी ल्याउनु पर्यो? हाम्रै देशमा फलाउँ, जति हुन्छ हाम्रै देशलाई फल्ने पुगाउने काम गर्ने तरकारी हाम्रै देशमा फल्छ त, कृषि प्रधान देश होइन, किन ल्याउनु पर्यो टरकको टरक कालीमाटीमा रातौँ रातौँ दिनदेखि किन ल्याउनु पर्यो त्यो तरकारीहरू?
हाम्रा प्रत्येक जिल्लामा फलेका तरकारीहरू कालीमाटीसम्म पुऱ्याउँ। किन दिनु पर्यो तिमीलाई पैसा घुसहरू? त्यतिकै पैसा आइहाल्छ त नि, राज्यले त्यतिकै पैसा कमाइहाल्छ। त्यति भन्दा चाहिँ म चाहिँ नराम्रो हुन्छु। यति हुनुपर्छ, देशै मात्र सोच्यो भने पनि पुग्छ, केही पनि सोच्नु पर्दैन। अलिकति यति देश बचाउन के गर्न सकिन्छ भनेर सोच्यो भने पुग्छ। झुन्डिएर पनि कतै मर्नु पर्दैन।
कुरो के हो, झुन्डेर मर्ने पो कुरा गर्दैछन् त।
झुन्डेर मर्ने को हो दाइ? त्यो डोरी फ्रीमा दिने घोषणा गरिदिनुहोस् प्रफिल भाइले।
तिमी अब आज गाली, अब तिमी जिम्मा लिन लाउन आयो कि के गर्न आयो त कान्छा?
जिम्मा लाउने होइन, त्यो को हो झुन्डेर मर्छु भन्ने?
ल्याङ अब यहाँ मेरो कसले के भनिदियो ल्याङ गरिदियो
अनि बिहान फेरि म आत्महत्या गर्छु भन्दै थिएँ,
कसले?
फेरि सहयोग माग्दै आएको थिएँ, म आत्महत्या गर्छु मलाई सहयोग चाहियो भन्दै आएको थिएँ एकजना को हो?
ए पोखरी भाइ, अनि कुराकानी के हो भन त?
हजुर।
तिमीलाई चाहिँ मैले अब चाट हालेको छु, जाऊ बुम बुम लेख होइन। हरेकपल्टको फर्किने टाइममा मैले
अब मेरो कमेन्ट भाइरल हुन्छ कहाँ हो खै, म लेख्छु तपाईँ भन्नुहोस् कहाँ हो।
म टिकटकमा लक्ष्मी प्रसाद 123, लक्ष्मी प्रसाद 123मा होइन, अस्ति 2600तिर हुँदाखेरि चाट हालेको तिमीहरूलाई भाइरल गराऊ, बुम बुम लेख, रिपोस्ट गर भनेको तिमीहरूले वास्तै गरेनौ।
अँ,
हेर, तिमीलाई मैले बटममा सधैँभरि चाट बाँड्ने गरेको छु, त्यो कुरो थाहै छैन। अस्ति नै पनि अब 2600बाट 2900 जाँदाखेरि मैले चाट बाँडेको हो। यसपालि पनि ठ्याक्कै नेप्से 2600 हुँदाखेरि मैले चाट हालिदिएको हेर भाइ, कुरोकानी बुझ्यौ नि?
अँ, अँ।
तर यहाँ फेरि समस्या के छ भने बेच भन्न चाहिँ मिल्दैन कि, बेच भन्यो भने सबै गाली गर्ने मात्रै आउँछन्।
एलए उयो कसम के हो लक्ष्मी दाइ, तपाईँको नाम सर्च गर्दा के हो यामालको नाम आउँछ त यार, लक्ष्मी न्यौपाने भनेको त।
Lakshmi Neupane, Lakshmi Prasad 123,
ए तपाईँ पनि भाइरल हुनुभयो यार।
Lakshmi Prasad 123 हान्ने होइन, चाट पुरी हालिदिएको हो, चाट पुरी हालिदिएको 2600बाटै बजार
यो जमानाको चाट हो यार।
ए एक हप्ता भयो प्रफिट भाइ, ठ्याक्कै अस्ति 2600 हुँदाखेरि त्यो लामो धर्के जानेको चाट देखाएको छैन
अँ
त्यो त भयो। अनि त्यहाँ डेट देखाउँदैन
दाइ, यहाँ माथि पिन गर्नु न, भर्खरै भ्युज बढाउनु पर्यो नि त अनि यसो 20-50 हजार भ्युज त चाहियो त यसमा। ल माथि हाल्नु न लिङ्क।
मलाई, माथि यहाँ मिल्दैन क्या मेरोबाट, तिम्रोबाट मिल्छ?
यस्तो तालले पख्नु हाल्नु।
अब भइगयो, छोडिदेऊ, अब हुन्छ, हाले पनि हाले मेरो। ल तिमीलाई पनि मैले टिका लगाइदिएँ, ल हाल, जे गर्छौ गर।
यस्तो फेरि मेरो योबाट हाल्दाखेरि मेरो अर्को आइडी छ कि यसमा चाहिँ मेरो चलाइराख्ने आइडी चाहिँ अर्को मोबाइलमा छ। पख्नुहोस् म हालिदिन्छु नि त, हालिदिन्छु।
अनि म हेर दिउँसो टिकटकतिर पनि गएको थिएँ होइन, मलाई दाइ तपाईँले किन्ने बेलाको चाट हाल्नुभयो, बेच्ने बेलाको चाट हुँदैन पनि भन्नु है भन्दै थिएँ। बेच्ने बेला चाहिँ हाल्दिनँ, सबैले गाली गर्छन् भनेर पनि मैले उता हाम्रो विनोदजीको लाइभ चल्छ नि त, हाम्रो इजरायल कि कता साउदी कताको हो, साउदी इजरायलै हो क्या अरे हाम्रो विनोदजी होइन, इजरायल हो जस्तो लाग्छ।
के छ भोलि त म्यासिभ बाई आउने म देखिरहेको छु मार्केटमा एकदम एग्रेसिभ बाई आउने म देख्दैछु। के छ अवस्था, के छ?
ए ट्याङ्की चाहिँ खालि तपाईँ खालि कहिले बिहान बेलुका एउटा कुरा, हिजो एउटा कुरा, आज एउटा कुरा नगर्नु, एउटा अलिक स्थिरताको कुरा गर्नु पऱ्यो क्या। हिजो अस्ति बजारमा खासै त्यस्तो चाहिँ देखिँदैन भन्दै हुनुहुन्थ्यो, फेरि आज म्यासी भइसक्यो। कुरो के हो? राजनीतिक घटनाक्रम परिवर्तन भएर हो के हो कुरो ट्याङ्कीजी?
आजको कारोबार हेरेर भोलिको विश्लेषण हुन्छ नि त, होइन?
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन। सबैजनाले माथि एउटा टिकटक लिङ्क सेयर गरिदिएको छ प्रफिट भाइले, यामल दाजुले।
मान्छेहरू नि नेप्से आवरमा तपाईँको उतातिर मिटिङमा गएको थिएँ भनेपछि त बाई राम्रो भएको छैन भनेपछि भोलि एग्रेसिभ बाई आउने हो नि त।
थिङट्याङ राजा मैले तपाईँ अस्ति आउँदै भनेको थिङट्याङ राजा क्लब हाउसमा झुकेपछि बजारले बटम लगाएको रेकर्डहरू हामीसँग प्रशस्तै छ। ल हेर्नुहोस्, 2 दिन थिङट्याङ राजा आएपछि बजारमा हरियाली।
तर धैर्य गर्नेको लगानी नै फल्छ। 2-3% बजार त उकालो ओह्रालो चल्छ।
ल प्रफिट भाइ, तिमीलाई धन्यवाद।
सबैजनाले माथि TikTok make your day यो लिङ्कमा गएर यो लिङ्क ओपन गर्नुहोस्।
Lakshmi sir, Lakshmi sir, Lakshmi sir नमस्कार।
जेनजीलाई तपाईँ पनि यहाँ मैले हेरिरहेको छु कसले भ्यू गर्यो यो होइन, जसले भ्यू गरेको छैन उहाँलाई रिमुभ हानिन्छ। माथि जानुहोस्, 2040 भ्यू छ, भर्खरै 3000 बनाउनुपर्छ हामीले यसको। ल फास्ट केटा हो।
लक्ष्मी सर नमस्कार। लक्ष्मी सर नमस्कार।
नमस्ते नमस्ते।
यो आजभोलि एसबिएल र एसएचपिसी किनेर 6-7 वर्ष राख्यो भने त्यसको वाक 200-300मा हुन्छ कि हुँदैन?
ए प्रफिट भाइ भन्दै त
6-7 वर्षमा ठ्याक्क बुल सकेर बियरिस लगाएको हुन्छ त। हेर्नुहोस्, बियरिसको बटमतिर पर्छ, फेरि त्यही हो कुरो। हेर्नुहोस्, मिलाएर बेच्नुपर्छ त्यसलाई।
त्यो बेरिस बटमको कुरो भएन, मैले त डब्लुएसएससी मात्र सोधिरहेको छु नि त।
हाम्रो कमल सरको डब्लुइसिसी तपाईँले भनेकै ठाउँमा छ। ल 2 वर्ष बोक्नु भएको होइन, सुन्नु।
होइन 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 होइन, अहिले किनेर चाहिँ अहिले जस्तो एसपिएल किन्यो अनि एसएचपिसी किन्यो, 6-7 वर्षमा चाहिँ त्यो डब्लुएसएससी एसपिएलको 200को हाराहारी, एसएचपिसीको 300को हाराहारी हुन्छ कि हुँदैन भनेर त्यही खोजेको मैले बेरिस र उसको त कुरो गरेन।
हुन्छ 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 हुन्छ। अब म लामो कुरो गरिनँ होइन। अहिलेकै स्पिडमा भइरह्यो भनेदेखि हुन्छ होइन, फन्डामेन्टल बिग्रियोहरू पछि बिग्रियो भने चाहिँ अब भन्न सकिँदैन होइन, नत्र अहिलेको स्पिडमा काम भयो भने चाहिँ हुन्छ। तर म 6-7 वर्षभन्दा 2-3 वर्षको लागि मात्रै हेर्नु भन्छु कि अहिले चाहिँ। ल एकछिन गफ गर्दै गर्नु है, म खाना खाँदैछु। अब 5-10 मिनट तपाईँहरू बोल्नु, अनि त्यसपछि म फेरि सुरु गर्छु ल। दाउद भैया। हेलो गाइज, बोलौँ न। Price to book value ratio. Hello.
हेलो, बोलौँ न, बोलौँ। हेलो।
हजुर।
मलाई भात खाने छ।
ल मार्केट बढिरहेको बेला के सुनसाम हो?
ल तिमीलाई अब 10 मिनट समय छ, 10 मिनट तिमी बोल होइन, पछि बिचमा डिस्टर्ब नगर्नु ल।
समय चाहिँ अब के दिने, अब के दिनुहुन्छ? अब भनेको मान्नु भएन होइन। फन्डामेन्टल भनेका तिनी हुन् होइन, अझै पनि हुन् जस्तो लाग्छ। हेर्नुहोस् दाइ, हुन् कि नै यो बताउनु पर्यो तपाईँले। को हो मलाई। अलि मिड टर्मको लागि लक्ष्मी दाइ यो लाइफ इन्सुरेन्स किन्दा जित्छन् जस्तो लागिरहेछ होइन। यो मूल्यमा किनेर प्लेज गरिदिँदा हुन्छ। अलि मिड टर्म साइकोलोजी बनाम लाइफ इन्सुरेन्स किन्ने अनि जेएनजीमा पैसा हाल्ने, ट्याक्क प्लेज तान्ने। क्या गजब देखियो लाइफ इन्सुरेन्स, पुरै पिल्लर बनाएर लगेको छ जग, यति डेन्जर जग बनेको छ। मोड बिना।
सबैलाई फोन गरेर जाने कस्तो मान्छेलाई यो है। यता बाबा आऊ त।
अब।
हजुर। ल, हजुर।
ए सुट डोका हिजो बुङ्गुर माछा भन्दै खाने। बाबालाई माया छैन।
सम्धि उधर, मेबी उधर, सम्धि इधर, मेबी उधर, what is this?
अब उता।
सम्धि। ओ सम्धिज्यू।
हजुर, कुराकानी के उता भिडन्त गर्न थाले?
उता फेरि अरू ठेसे त्यसपछि फेरि यता आएँ।
कता खुट्टा कराएको छ र।
अँ, ठिक छ।
कुरो के हो, सुख दिनु भयो।
अब उता उता यता आयो भने उता जानुपर्छ, उता गयो भने यता।
कसले कसले पारे?
उता के कुटाकुट त गरे छैनन्? सम्झ्यो। अनि मैले भने होइन, तपाईँलाई जुन दुइटा तपाईँलाई जे नपर्ने त्यही आयो, एकजना पोखराको एकजना विदेशको सम्धि।
यो बर्खामा तिन चारवटा भिडियो ल्याएर सानो मन लाग्छ अम्बा सुन्तला
अर्को फेरि जनकपुरको थपियो फेरि।
हो।
आँप दुइटा ल्याएर खानु मन लाग्यो मलाई।
कुन चाहिँ आँप खानु फेरि?
कागती अनि उता माथि के त्यहीँ जानु पर्छ हँ? त हुँदैन पछाडि लुची सानो खानु।
लुची त तपाईँले 20वटा ल्याएर सार्नु क्या।
मासु मासु आउँछ कि मासु गराएर खाने। मासु गराउनु छ नि त हाम्रो। छ थाहा छैन। त्यो सुली थुपारेको ठाउँ के त ऊ ठ्याक्कै मासु गरेर आमाहरू हुन्छ नि त। यो होइन, अर्को उता छ नि त सात आठ जग्गा। थाहा छैन र?
साँपरा हो।
त्यो ठ्याक्कै यो के ए यो हाम्रो कुखुरा खराउनु मासु गराउने। हाम्रो त नि त्यो सापामा छ नि त्यो। अहिले सुली थुपाइराखेँ नि त त्यो प्लास्टिक थुपेर त्यो हाम्रो त्यहाँ साथ सात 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 त्यहाँ 20 के।
तपाईँको भाइले पुग्यो होइन माथिबाट?
47 जना तल
किन नआएको?
त्यो काइँला के भयो फेरि हिजो चुलबुल गरेर फेरि? के आउनु मन गर्ने? हँ? बुढी नि?
कुरो सुन्न चाहिँ मजै हुन्छ है।
त्यही होला।
लुकेर सुन्नु चाहिँ।
बुढीले मुखै छाड्छ नि कसैको।
ए।
लुकी लुकी।
लुकी।
होइन, के के न जस्तो अलिअलि अलिअलि खसाखस गरेपछि मान्छेलाई होइन, अलिअलि अलिअलि सोच त त्यो अलिअलि नबुझिने कुरा गरेपछि मान्छेलाई सर्वस्व भयो कि भन्ने जस्तो लाग्छ।
हँ?
आखिर भएको त केही हुन्न।
कुटिहाल्छ के भन्ने?
के हुँदैछ?
अहिले टाढा आउँछ। एक झरिछ।
के गर्नु थाले? के गर्नु थाले? चौतारी बोल्ने छन्।
खोइ आँप खान थाल्यो।
बन्द बस। होइन?
आँप खान थाल्यो अरे।
पानी नपरोस्।
आँप खान थाले।
अँ,
कटर फुक्नु लाग्यो कि?
पैसा आयो नि त हातमा हामी। के अरे? आमा त्यही त छैन एक रुपियाँ पनि।
त्यो त त्यस्तो भनेको त हो सानो भाइ भने हो कि नभन्नु सानो भाइ। कस्तो त्यस्तो भएर फेरि क्युआर चाहिँ किन पठाइदिएको भनेर फेरि भने क्या।
मा-
क्युआर नपठाइदिएर त्यही हिसाबले कुरा गर्नुहुन्थ्यो हो क्या ल भन्नु।
मान्छेको मन हुँदैन कि मन कस्तो हुन्छ भने पैसा भयो नि होइन।
मान्छे।
किन्न पैसा नभएर हो त तपाईँ गएर नपरोस् भन्ने हुन्छ कि मान्छेको कुरै बुझ्दैन। होइन। तपाईँ जस्तो पुरानो भइसक्यो मान्छेले माग्दैन नि त। होइन।
लक्ष्मी दाई के हुँदैछ?
र अब अहिले नयाँ आएको भोलि भदौमा गएर मान्छेले पैसा माग्दैन नि त। सकिसकेको हुन्छ नि त कुरो।
पढ्नु कति नभए
त्यस्तो असिन पसिन गरेर भाँदैन। मलाई त्यो अरू मलाई त अरू त के लाग्यो, त्यो टिभी हाल्नु कम गाह्रो भएको थियो।
हो त नि।
हामीले पनि त्यस्तो राम्रो अहिले पठाउन पायो भने राम्रो छ, भोलिलाई कालो हुन्छ भनेर पठाइहेरेको हामीले नि होइन सानो भाइ।
मेरो दुःख
क्युआर भन्छ।
अब दुःख मिहिनेतको कुरो हुन्छ कि सानो हो भन्न।
भोलि त म भनौँ कि
तपाईँ मेसेज पठाउनु, मेसेज पठाउनु 2200 भनेर।
पाएँ। क्युआर।
त्यो बेला 2200 भनेर पठा।
मस्तिर आउनु न।
हँ? हेरे छैन।
हो कि।
टुटी ठ्याक्कै आउनु छोड्यो अहिले त होइन। टुटी क्या सुध्रे पाऊ।
लक्ष्मी दाई, मार्केटको बारेमा केही बोल्नु पर्यो?
मार्केटको बारेमा त हान्जो र हान्जो अनि प्रभु भिडन्त गरेर दिइरहेको छन्।
सधैँ।
अनि जनपुरिया को हो जनपुरिया?
तपाईँको सेसन चाहियो नि त यहाँ, तपाईँको एङ्गल, तपाईँको सेसन।
टङ्की टङ्की टङ्की।
ए, कहाँ त्यो त वीरगन्ज पो त।
जता भए नि भयो, तराई भएपछि हामीलाई जनकपुर सर त हो नि।
कहिले काहीँ जाने कि सधैँ गएर बस्ने? आमा।
यी यिनले नि कसलाई कसलाई बेच्न थाले, ट्रेडर किन आएको माथि?
तल हाम्रो उतापट्टि कोठा जतै छ।
कोठा सोठा तल पार्न थाले यार अहिले।
होइन, म त उता हाम्रो म त खाना खाना खाँदै थिएँ। हाम्रो रमिता सर कोही बोल्दैन भनेको त केटा दिइरहेको छन्, तपाईँ त यता पो आउनु रहेछ त हेत्तेरी।
हाम्रै आउनु त पसन्द आउन्न।
म पनि खाना खान लागेको, गुड छारिसकेछन्।
नि फ्यानहरू के भएका हुन्, पुरै त्यो ढुङ्गा मुढा गरेछन् अरे हारेर, पुरै पुलिसहरूले हानेछन् अरे। यता फेरि कुन क्लबमा फेरि त्यो तपाईँको त्यहाँ पनि फेरि पुरा फाइट परेछ, ग्याङ फाइट भएछ। रमिताजी, के हो यो कुरो?
राति 5 बजे फिनिस, 5 बजे फिनिस, आफू मुख धोएर बल्ल बल्ल आँखा टट्टाउँदै जाने गएर आइयो हेर्नुहोस्, अफिस अफिस पुगेर आइयो। अब पनि अब
त म त हेर्नु मेरो टाउको दुखेर फुट्ला नै भयो हेर्नुहोस्। म त अब कि माइग्रेसन नै भयो कि भन्ने पनि भयो। त्यहाँ फेरि अफिस गएको हेर्नुहोस्।
अब
आज म पाँच कप कफी खाएँ होला मैले। ल, पाँच कप कफी खाएको।
यी फुटबल सुटबल सकिए, अब सेयर बजारले फुटबल खेलाइरहेको छ मान्छेलाई दिनदिनै घाटा र नाफाको हिसाब गर्दा गर्दा यहाँ घाटा लगाएर चाहिँ मान्छे यहाँ रुवाबासी।
त्यही त्यही आज त्यही गरेर गरेको सुरुमै त्यो 6 रुपियाँ घट्दाखेरि किनेको आएछ हेर्नुहोस् रमिताजी।
पछि त त्यो त 11 रुपियाँ बढेछ।
अनि भनेपछि 11 र छ 17 रुपियाँ एकै दिन। ल हेर्नु, 17को दाउको।
कुन हो कुन कुन? कुन हो कुन हो?
त्यो लक्ष्मी दाई।
कुन हो?
NHPC NHPC.
ए, घटा बेला किनेको लास्टमा बडो।
तर छोड्नै नहुने स्टकहरू अहिले पनि छोड्नै नहुने स्टक भनेको दिव्येश्वरी, एनएचपिसी, कागेश्वरी, ए के अरे त्यो के चाहिँ ए जाने लास्टमा ऊ त्यो सुँगुरलाई स्वर्ग जान्छु भनेर एकचोटि इन्द्र चाहिँ नि इन्द्रलाई सराप परेछ र सुँगुर बनेका।
अँ।
अनि पछि राजदरबार उता इन्द्रासन खाली भएछ। पछि ब्रह्माजी लिन आएछन्। अनि सुँगुर त तल आएर घरबार गरेर पुरा बच्चा सच्चा पाएर बसेको होइन।
हिजो हिजो अस्तिसम्म है अस्तिसम्म 200मा लडिरहेको थियो त, एलइसी लडिरहेको थियो, बिएचएल 30 रुपियाँ बढाइसक्यो टाम्नाहरूले।
उम्, अब पाँडे भाइ के छन्?
ती अब फेरि सुरु भयो होइन। त्यसपछि चाहिँ नि अब जानु पर्यो होइन। तिमी इन्द्र हौ भन्दाखेरि होइन, चाहिँ नि यहाँ खानेकुरो त्यो मलमूत्र पाइन्छ पाइन्न, स्वास्नी यहाँ सुँगुर्नी पाइन्छ पाइन्न, सुँगुर्नी चाहियो तिमीलाई, इन्द्र अप्सराहरू भन्दाखेरि होइन सुँगुर्नी छोडेर जान सक्दिनँ भने छोरछोरी। त्यस्तै जस्तो अब यहाँ जति गरेर अब यत्रो सरकारले नीति ल्यायो के ल्यायो फन्डामेन्टल भन्यो, आखिर फेरि ठेसिने बेला एनएचपिसी र दिव्येश्वरी काङ्ग्रेस त्यो खाने खोलो र
अय्या होइन कि धेरै गीत त होइन, थोरै गीत हो कि थोरै गीत उठाएको हो।
होइन, छोड्नै नसक्ने भयो कि साथीहरूले छोड्नै नसक्ने भयो, के हो के हो।
कतिमा आएको अरे? 56 है, कतिमा आएको अरे एनएचपिसी?
मा आयो नि क्याको 56 48मा आयो नि।
त्यति बेला किन्ने आँट कसैले गर्ने?
थियो भने पैसा भएन कि आँट त थियो, पैसा नभएर आँट गर्न सकेन, यस्तो हो कुरो।
त्यो कोरोना नआउँदासम्म त त्यति बेला नि रुवाएकै हो मार्केटले।
फेरि कता कप्प कप्प भन्थ्यो नि, कता गयो फेरि कप्प कप्प पारेको कि फेरि फक्क फक्क फाले तिनले के गरे तिनी उक्ला।
होइन, मैले अस्ति एउटा स्टक मसँग थिएन कि अर्कै खातामा थियो। अनि साथीलाई मैले भने फालिदियो नि त आज भनेको। अनि बेलुका सोधेँ फालिदिनु भयो भनेर सोधेको, होइन म बाहिर गएको थिएँ मिलेन, बाहिर पाहुना आएर म 2 दिनपछि फालिदिन्छु है भने, ल ठिकै छ हुन्छ भने। अनि आज सोधेँ, आज म ट्राई गर्छु भनेको थिएँ, आज छोडिदिनु, आज अब घट्छ कि के छ फेरि अब भोलितिर हेरौँ ल भनेर रोकेको 25 रुपियाँ फरक परिसक्यो। अब त्यो 3-4 हजार किताबमा 25 रुपियाँ हुँदाखेरि नि 4 दिनको धैर्यताले चाहिँ नि लाखै रुपियाँ फरक परिसक्यो। हेर्नु सम्धि फरक चाहिँ पर्ने है, स्टक रोक्नु सक्यो भने त पैसा छ कि, अलिकति धैर्य चाहिँ चाहिन्छ है।
उम्, एउटा स्टकले फरक पार्दछ जिन्दगीमा भनेर गीत गाउनुपर्छ। एकताका सोल्टी होटलले नि त्यस्तै गर्यो, बढ्दै बढेन बढ्दै बढेन भनेर फालियो 200 कतिमा, 10 हो कि कतिमा फालेको, भोलि है पर्सिपल्टबाट बढ्न थालेको, एकैचोटि 400 कति पुर्यायो। एकचोटि आएको थिएँ होटलको बाढी।
तितो अनुभव छ मलाई त। 221मा 222मा किनेर 220मा स्टप लस ठोकेको 500 भयो।
त्यो इन्साइडर नभएपछि त कुन चिज कति बेला उड्ने हो कति बेला डुब्ने हो भन्ने त थाहै हुँदैन। अलिअलि सुइँको पायो भने हो।
मैले चाहिँ यत्रो सरकारले प्रयास गर्यो, यत्रो विकृति र विसङ्गति भन्ने फेरि पनि सुईकोतिर गइयो भने सिद्धियो कि। अब डन सुईकोतिर जाँदै नजाने, फन्डामेन्टल हेरौँ कि फन्डामेन्टल फलानु ब्रोकर लाछ खेलाडी लाछन् भन्नेतिर जाँदै नजाऊँ कि यो अहिलेदेखि भनेको होइन कि यो।
होइन, मैले भन्न खोजेको के भने अब त्यो 210मा बेचेको चिज भोलि पर्सिपल्टबाट दौडेपछि त्यहाँ केही न केही त।
होइन त्यो त ठिक छ होइन, बेला पनि होला, बेला पनि होला, हिजो दिनमा फेरि सबै घटिया पनि थियो होइन। अब पनि फेरि त्यही बिन्ती गर्न जाने नियम के निकायसँग सो सेयर बजारमा पारदर्शिता र उसका कुरा गरेर ज्ञापन पत्र बुझाउनलाई जिब्रो बटार्दै जाने, त्यसपछि फेरि आएर अनि फलाना खेलाडीको सुइँको पाएँ फलाना भन्ने त्यो मान्छेलाई त खामा ल्याएर बाँध्नुपर्छ। अहिले जस्टिफाई एभरेस्ट ब्याङ्क 727 भएको थियो, आज कति बन्द भयो, घटेर 15-16 होला। जस्टिफिएबल छ कि एभरेस्ट ब्याङ्कको मूल्य 700 पऱ्यो भनेर कसैले नि कोही आउनु तपाईँको घरमा पुलिस पठाउँदैन कसैले नै होइन, युनिलिभरको मूल्यमा पुलिस कसैले पनि पठाउँदैन कि। अब त्यतातिर जाऊँ कि विश्लेषण गर्ने भए त्यो तरिकाले गरौँ, फलाना खेलाडी लाछ फलानु ताने भन्ने मान्छेलाई लपटो हानौँ। त्यति गर्न सकियो भने तपाईँ हामीले जेनजीको समर्थन गरेर नीति नियमका कुरा गरेको सुहाउँछ, नत्र फलानाले बढाइदिन्छ रियाल काटेर बस्ने मान्छे आएर माथि बसेर आदर्शका कुरा गरेको सुहाउँदै सुहाउँदैन। यति चाहिँ ग्यारेन्टी हो। हेर्नुहोस्, सेयर बजारमा चाहिएको हामीलाई प्रेडिक्टेबल सेयर बजार हो कि अनुमान योग्य। अनुमान योग्य भनेको खेलाडीका कुराले होइन, खेलाडी लाखान भनेर अनुमान गर्ने भने होइन। के हो त भन्नुहुन्छ भने त्यसको इपिएस होइन, त्यसको सेयर किता लगायतका कुराहरू, डिपिएस कति, इपिएस कति, रिटर्न कति होइन, आरओई कतिदेखि लिएर पब्लिक सेयरमा जाँदाखेरि कतिसम्म सप्लाई आउँछ, के आउँछ आदि इत्यादि सबै कुरा हेर्ने, ती हेर्ने, डिभिडेन्ड यिल्ड कति त्यो हेर्ने होइन, इन्डस्ट्री एभरेज कति त्यो हेर्ने। त्यो गरेर गरियो भने तपाईँ पनि फाइदा, म पनि फाइदा। तपाईँले अपी किन्नुहुन्छ भने त्यही अनुसारको नाफा, एचपिसी किन्नुहुन्छ भने त्यसै अनुसारको नाफा, हिँडी किन्नुहुन्छ भने त्यसै अनुसारको नाफा, एसएमएचएल किन्नुहुन्छ भने त्यसै अनुसारको नाफा, सानीमामा हाइड्रो किन्नुहुन्छ भने त्यही अनुसारको नाफा, साहस किन्नुहुन्छ भने त्यही अनुसारको नाफा। त्यो प्रेडिक्टेबल हो, त्यसको बारेमा बहस गरौँ। बाँकी फलाना यो फलाना खेलाडी लाछ, फलाना यो लाछ, हिजोआ दिनमा हामी बिग्रेको त्यो अग्रवाल दाई यहाँ, फलानु फलानु सन्दीप जलान यहाँ, अम्बिका यहाँ, बोध त्रिपाठी यहाँ, अर्को यहाँ भनेर हो नि त होइन।
होइन रमिताजी कुरा, रमिता हाई गाइज, रमिताजी कुरा कस्तो भने अब जुन तपाईँले भन्नुभएको छ नि, अब चाहिँ बेसिकली सरकारको मैले अस्तिदेखि नै भनिरहेको थिएँ, सरकारले स्टक मार्केट नहोस् चाहिँ भनेको छैन होइन, स्टक मार्केट राम्रो होस् भनेर बालेन नि अब उनका त तिनका टिम ती चेलामेला सबै नै स्टक मार्केटमा हालेछन् क्या तिनले पैसा, चेलामेला तिनका सबैले हालेछन्।
त्यो
अनि तिनीहरूलाई थाहा छ, उनीहरू चाहिँ धेरै थोरै अलिअलि जे यस्तै यस्तै या तपाईँले भने जस्तै आरओई फलानु फलानु बुक वर्थ यस्ता यस्ता भनेर हेरेर किनेका। उनीहरूले चाहिँ सहन नै, त्यो सहन त उनीहरू मात्रै होइन, हामीले नि त त्यही किनेर बसेका छौँ नि, हामीले पनि त बढाएको छैन नि। अब उनीहरू अहिले काम गर्ने ठाउँमा छन्, काम गर्ने ठाउँमा छन् होइन, काम गर्ने ठाउँमा भएपछि होइन अब बढोस् त बढोस्, नेप्सेमा राम्रो कम्पनीहरू नै एकदम बलियो कम्पनीहरू बढोस् न भन्ने चाहिँ त्यस्तो सोचाइ छ जस्तो लाग्छ। अनि जो हाम्रो भन्न जाने मान्छेहरू छन् नि, भन्न जाने हाम्रो आज जानुभएको थियो नि तिन चारजना मैले सुनेको थिएँ, हाम्रो अम्बिका उहाँहरूको सुनेको थिएँ, प्रियराजहरूको पनि सुनेको थिएँ। नेप्से बढाइदिए भनेर त जानुभएको छ जस्तो लाग्दैन उहाँले, उहाँहरूको भनाइअनुसार। किन भन्दा त्यो त या ऊ एफएनसिसिआईको मान्छे भनेर जाँदा त अलिकति नेप्से बढाइदियो भनेर जाँदा त अलिक मिल्दैन। तर उहाँहरूले भनेका कुराहरू चाहिँ अब त्यो उसमै छ क्यारे, हेर्नुहोस् न यसो खोजेर कतै। उहाँहरूले त्यो प्रियराज रेग्मी र जुन हाम्रो ब्रोकर पहिलाको ब्रोकर सङ्घको हुनुहुन्थ्यो नि र हाम्रो भेटरान हेर्नु न कतै तपाईँले पनि हेर्नु भएको छ होला। अब उनीहरूको कुरा अनुसार त अब there is rosy rosy day ahead जस्तो लाग्छ क्यारे होइन उनीहरूको कुरा सुन्दा। र अर्को कुरा तपाईँले भन्नुभयो भने रमिताजी,
अब दाइ रोजी रोजीमा हो कि थोर्नी थर्नी हो, अब के थाहा।
अब त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छ। अब मैले भने नि उनीहरूको कुरा सुन्दा भनेको छु त, मैले भनेकै छु त। उनीहरूको आज त्यो एउटा उसमा आएको छ क्या पब्लिकमा, पब्लिक स्टेटमेन्ट दिएको छ नि त्यो बालेन शाहको मिटिङ पछि।
मैले भनेको होइन, मैले मात्रै भन्न खोजेको कुरो के भन्दाखेरि बजार अनप्रेडिक्टेबल, अहिले जस्तो अनुमान गर्न लायक छैन कि बजार। किनभने अनुमान गर्न किन लायक छैन भन्दाखेरि
होइन, त्यो त बजारको त्यस्तै नेचरै त्यस्तो हो नि त रमिताजी। बजारको त you cannot predict the market, you cannot predict the market.
होइन नि, होइन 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 होइन, market is predictable, market संसारको मार्केट प्रेडिक्टेबल हुन्छ प्रकाश सर। के कुरा गरे, कुनै कुरा फेलियर भयो, कुनै प्लान स्किम फेलियर भयो भने एउटा कुरा हुन्छ।
होइन, अब तपाईँलाई चाहिँ अब एनएचपिसीको कुनै पनि स्क्रिप्टको मार्केट त it is unpredictable नि। अब भोलि यो भनौँ युनिलिभरै भनौँ ल, युनिलिभर भनौँ, युनिलिभर ल राम्रो कुरा गरौँ।
होइन नि, होइन होइन, प्रेडिक्टेबल हो। होइन होइन, मूल्य प्रेडिक्टेबल होइन, मैले भनेको मूल्य प्रेडिक्टेबल होइन, तर युनिलिभर प्रेडिक्टेबल हो नि। यो कम्पनीले यति पैसा नाफा दिन सक्छ भन्ने अनुमान योग्य छ, यसको मूल्य यति पुग्छ भन्ने मानव 52,000बाट 1 लाख पुग्न सक्यो, त्यो अनप्रेडिक्टेबलको कुरा, त्यो कहाँ लम्बिन्छ भन्ने पो थाहा छैन।
हो, मैले त्यो भने, मैले त्यो भने।
तर अनुमान त तपाईँको हो, तर कम्पनी गतिलो हो कि होइन भन्ने कुरो अनुमान योग्य कम्पनी हो कि होइन। तर तपाईँले एउटा कम्पनी सूर्यकुण्ड हाइड्रो पावर किन्दै गर्दाखेरि तपाईँले कुन प्रेडिक्सनको आधारमा किन्नुभयो भन्दाखेरि यहाँ जेनजी हो, यसलाई उडाउँछन् भन्ने मात्रै त्यो प्रेडिक्सन कतिको झुर प्रेडिक्सन हो। एभरेस्ट ब्याङ्क किन्दाखेरि त तपाईँले त्यो अनुमान गर्नुहुन्न नि। एभरेस्ट ब्याङ्क किन्दाखेरि त कम्तीमा यसले 20% त डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ, कम्पनी स्ट्रङ छ, यसको एनपिएल पनि खराब छैन, के अरे एनपिएल पनि ठिक छ, बिजनेस ग्रोथ पनि ठिक छ होइन, यसको कर्पोरेट अनुशासन पनि ठिक छ, यसका सञ्चालकहरू पनि ठिक छन् भन्ने कुरा हेरेर किन्नुहुन्छ नि। तर तपाईँले सूर्यकुण्ड किन्दाखेरि त त्यो त प्रेडिक्ट गर्नुहुन्न नि।
तर त्यो हेरेर मात्रै भन्दा त अब जेनजी स्टक मैले अब तपाईँले भनिहाल्नु, जेनजी चाहिँ खालि यो जेनजी स्टक हो उडाइहाल्छन् भनेर त्यो भरमा किन्छन्। अब जेनजी हो किन उड्छ त? उडाउनुमा उड्ने भए त अरू पनि उड्थ्यो होला नि, किन उड्छ भन्दा the demand and supply dynamics works there. त्यसले चाहिँ फुल्ली काम गरिरहेको छ। सप्लाई डिमान्ड एडम स्मिथको प्रिन्सिपल काम गरिरहेको छ त्यहाँ। हेर्नु कमलजी, रमिताजी,
गर्दैन। त्यही सधैँ त्यही आडम स्मिथको नियम लाएर तपाईँहरू जस्ता पाका मान्छेले केटाकेटीलाई भुटेर खालि लाफा लुट्ने काम भयो हो। त्यसो नगरौँ, बजारको फन्डामेन्टल हेरौँ, एनालाइसिस गरौँ होइन, एनालाइसिसै हेरौँ, एनालाइसिस गरेर प्रेडिक्टेबल बनाऊँ, बजारलाई अनुमान योग्य बनाऊँ।
म अहिले कता गर्ने, म अहिले कता गर्ने यसमा त्यही यो हेल्प
मेरो भनाइ सुरुको दिनदेखि गोरु जुधाइ खोलेरदेखि भनेको कुराहरू जहिले डे फर्स्टबाट मार्केटलाई कस्तो बनाउने त भन्दाखेरि प्रेडिक्टेबल बनाउने, अनुमान योग्य बनाउने। भस्मासुर तपाईँ जुवा खेल्न बसेको हो कि कौडा खेल्न बसेको हो कि त्यो घोप्पु खेल्ने भन्ने हुन्छ नि, तलपट्टि तास राखेर माथिबाट पैसा राखेर जसको ठुलो आउँछ त्यसैले खाने भने जस्तो, त्यसो नगरौँ। बजारलाई त्यो गराउँदाखेरि सबैजना मान्छेहरू फस्ने कारण त्यो हो भनेर भनेको हो नि त। जमानादेखि भनेको कुरा त्यो हो, अहिले हामीले खोजेको नि त्यो होइन
हो। अब यही चिजहरू भने त होला नि आजका हाम्रा प्रतिनिधिहरूले।
हो। बजारले सुशासन भनेको बजारको यदि त वित्तीय अनुशासन, तपाईँले सेयर बजारलाई धितोपत्र बोर्डले गर्नुपर्ने काम सुशासन भनेको केही छ, केही कुरा उसले सुधार गर्नुपर्छ कसैले भन्छ भने त्यही हो। तपाईँले खडखडै किन नकिन आदि इत्यादि भन्ने कुरा हुँदै होइन, त्यो भन्न मिल्दा नि मिल्दैन, फलानु कम्पनी किन फलानु कम्पनी नकिन फलानु कम्पनी पत्रु भन्ने होइन। तर बजारलाई अनुमान योग्य बनाउनलाई अनुमान योग्य यो तरिकाले किन्दाखेरि सिकाउने आखिर गुरु बनाएर तपाईँले सेयर बजार बारेमा सिकाउने मान्छेले तपाईँलाई क्लासै लिएर हामीलाई सिकाउनु पर्यो भने के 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 सिकाउँछ त? अनि तैँले जहाँ खेलाडी छिरेको नि त्यो कुरो तैँले सूचना थाहा पाए, 1000 रुपियाँ तिरेर तैँले होइन, 1000 रुपियाँ तिरेर लिस्ट बोकेर होइन, 1000 रुपियाँ तिरेर चाहिँ नि गएर लिस्ट मागेर लिएर हिँड होइन, तात तातो लिस्ट लिएर अर्को दिन चाहिँ त्यो ठोक, त्यसरी तमासा बन्दैन।
त्यो त सिकाउने कुरो भएन, त्यही मैले भने त्यो त सिकाउँदैन, कतैले सिकाउँदैन त्यो त। त्यस्तो त सिकाउँदैन, कतैले सिकाउँदैन त्यस्तो त, त्यस्तो त सरहरूले सिकाउँदैनन्।
अनि त्यो त कसैले पनि सिकाउँदैन नि होइन। त्यो प्रेडिक्टमा स्पेकुलेसनै हो बजार। फेरि मैले भनेको मार्केट स्पेकुलेसन किन हो स्पेकुलेटिभ भन्दाखेरि तपाईँले किनेको कम्पनी सम्भाव्यतामा यहाँ जान सक्छ है मैले किनेको भन्ने कुरा। जस्तो सिएचडिसीको किन्दाखेरि मान्छेले 800को अनुमान गरेर 2800सम्म पुग्यो, यो सिएचडिसी त अब चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो होइन, त्यस कारणले गर्दाखेरि यसको आम्दानी बढ्न सक्छ भन्ने हिसाबले त किने त मान्छेले, त्यो त त्यो हो नि स्पेकुलेसन भनेको त। मार्केटको स्पेकुलेसन भनेको त त्यहाँनिर हो नि। फलाना खेलाडी लाएर त होइन रहेछ नि त सिएचडिसी बढेको त। सिएचडिसी त स्वत त्यो फन्डामेन्टल्ली त्यहाँसम्म पुगेको होइन र भने अहिले करेक्सन आउँदा पो 2200 1600मा 1800मा आयो त। तर सिएचडिसी त स्टिल स्ट्रङ कम्पनी, सिएचडिसीको बारेमा त कसैले यो कम्पनी यति खराब कम्पनी 1800 पुग्यो भनेर आलोचना त गरेको त सुनिँदैन त, छैन त। तर स्पेकुलेसन त हो।
छैन, छैन, बिल्कुल छैन, बिल्कुल छैन। यो त सिएचडिसी घटेको त, सिएचडिसी घटेको त नेप्से नै ओभरअल घट्या भएर हो क्या।
हिजो हो, हिजो हो, हिजो 600मा किन्दाखेरि त मान्छेले स्पेकुलेसनै गरे हो, यो कम्पनी माथि जान सक्छ है, यति कम्पनी किन्दाखेरि मलाई फाइदै हुन्छ भनेर स्पेकुलेसन गरेरै किने हो, त्यसमा त डाउट छैन।
त्यही हो। मैले आजको दिनमा नि पाइराखेको छु नि, आजको दिनमा नि अस्ति 2100 आउँदा किनिएन, 2000मा किलो सारियो, आज 2200 पुग्यो, ल 2200मा त राखिदिन्छु आज भनेर यसो छुस्के लगाइदिएको थिएँ, यसो छुस्के चाहिँ लगाइदिएँ।
That is called speculation.
2210 थियो होइन, 2210मा 500 किता थियो। ए यो लिन 10 इन्टु 500 छ, 5000 त भइहाल्छ, सयमै राखिदिएको थिएँ, 500 नै राखिदिएको थिएँ होइन। अनि के के भएछ एकछिनपछि फेरि घट्न थाल्यो कि पहिला सुरुमा त घट्यो नि त, अनि मैले पनि तलै सारेँ कि फेरि त्यस्तो भयो। नभए 2200मै किन्यो भने, 2210मै किन्यो भने हुने रहेछ जस्तो लागेको छ क्या अहिले चाहिँ मलाई सिएचडिसी। किन भन्दा त्यसको अब अहिलेसम्म त हामीले विश्वास गर्ने भनेको त जुन पब्लिस्ड अथवा रिपोर्ट छ त्यो नै विश्वास गर्ने हो नि। हाम्रो आधार, एउटा आधार भनेको त पब्लिस्ड रिपोर्टलाई नै प्रिन्सिपल आधार त त्यही भयो नि। प्रिन्सिपल आधारमा त त्यसको त 1 अरबको कम्पनीको 4 अरबको लगानी छ, प्रत्यक्ष लगानी देखाएको छ। अनि 2 अरब 2.5 अरब चाहिँ रिटेन अर्निङमा देखिएको छ। अब यसले फेरि ऊ पनि गरेको छैन, पुँजीहरू धेरै पहिलाको त्यो कमाउनु त पहिला पहिला धेरै कमायो होला यसले त। अब त्यो धेरै डिभिडेन्ड त्यस्तो एकदम एक्स्ट्राभ्यागेन्टली डिभिडेन्ड पनि दिएको कम्पनी होइन। यसले त पहिला नै पोहोरै कति दिन 42-45 दिन सक्ने, पोहोरै जम्मा 11-12 कति दिए त हो नि होइन। अब यो वर्ष दिँदा नि दिएन, अब अर्को वर्ष पक्कै दिन्छ। अब त्यो बेलामा अहिलेकै रिटेन अर्निङ हेऱ्यो भने यसको इपिएस चाहिँ 50भन्दा माथि आउँछ, 50भन्दा माथि आउन सक्छ क्या अहिले फोर्थ क्वार्टरमा। किन भन्दा थर्ड क्वार्टरमा पनि त्यस्तै 42-45 छ जस्तो लाग्छ मलाई होइन, सम्झिनु त सम्झिन्न म, 42मा हो। त्यो भएर अब यस्तो यस्तो कम्पनीमा तर के हुन्छ भने डज it worth भन्ने हुन्छ क्या रमिताजी। अब हामीले 2000 हाल्नलाई ठिक छ त, 2000 मैले 2000मा त मैले कति किताब आउँछु,
2000मा तपाईँले एसआई प्यानल।
मैले 200मा त यति पैसाले त 200मा त यति पैसाले मैले प्रभु त्यो कुमारी ब्याङ्क यति किताब पाउँछु भन्ने हिसाब लाग्छ नि त।
प्रकाश सरले
मैले त हिसाब त्यो गर्छु नि।
प्रकाश सर, तपाईँ यस्तो गफ नगर्नु होइन।
हजुर,
तपाईँले 2000मा एसआई प्यानल किन्नुभयो भनेर यहाँ क्लब हाउसभरि चर्चा।
मैले किने नि थिएँ त, हो त 2000 नै किनेको छु। 2000मा पनि त्यो एउटा स्क्रिनमा किनेपछि त सबै प्राइसमा किनिन्छ क्या। हेर्नु को मैले त 1500मा नि किनेको छ, 1600मा नि किनेको छ, कति 1700मा बेची होला, कति 1800मा किन्ने होला, 1900मा बेची होला, त्यस्तो कति छ।
तपाईँले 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 किनेपछि बेच्ने मौकै पाउनु भएन भन्ने कुरा पनि आए।
लास्टमा मसँग हो। अब तिन, अब मैले कतिको मुख थुन्दै हिँडेँ घुमन्तजी,
हो रहेछ है, हो रहेछ ल। तपाईँले 2000मा
कतिको मुख थुन्दै हिँडेँ मैले कि ए घुमन्तजी आयो आफ्नै समस्या भने क्या घुमन्ती, मैले बुझेँ घुमन्तजीले आफ्नै समस्या भने हो। होइन 2000 त यसै महिनालाई त मैले अझै पनि मैले मसँग नभए पनि मैले 1958मा सकेको हो क्या त्यो टोटलमा लास्टमा चाहिँ लास्ट किता कति थियो, धेरै थिएन, 1700 कति लास्टमा त्यो थियो। अनि त्यस्तो भए हो। अब तपाईँसँग चाहिँ होइन यो एक दुई सयको रिटर्न त हँ?
मसँग त मसँग त 4% रिटर्न दिने कुमारी हुन्छ। कुमारी टुमारी मलाई चाहिएन। 50% 2000मा किनेर तपाईँ नै खानुहोस्।
हो मैले त्यही अहिले भन्दै थिएँ कि अहिले हाम्रो कसलाई भन्दै थिएँ, मैले अहिले भन्दै थिएँ नि त ऊ रमिताजीलाई। अब सिएचटिसी राम्रो त राम्रो भने मैले त सिएचटिसी किनेँ। अब मलाई अब घुमन्तजीले भने जस्तो कुमारी टुमारी त होइन, टुमारी होइन घुमन्तजी, कुमारी सुकुमारी
अँ।
कहाँ टुमारी, कसले भने टुमारी? पहिलाको नराम्रो रिपोर्ट थियो र टुमारी भएको थियो, अहिले त रिपोर्ट सुध्रिँदै आएको छ नि। के हो घुमन्तजी?
यसपालि झन् सुध्रेर आउँछ अरे।
वाउ वाउ, म वाउ भन्ने त म सधैँ छु नि, अङ्ग्रेजीमा लेखेँ त म सधैँ छु नि, आयो भने त। तर किन्नलाई चाहिँ अहिले किन why in हरी भन्ने मात्रै हो किन्नलाई चाहिँ।
प्रकाश सरको एसओएचएल के छ प्रकाश सर?
यसो त पहिले सक्यो भने म नाफा झुक्किएर नाफा भएको स्टक त्यो हो एउटा, झुक्किएर नाफा भएको 673, 600 त्यो 673मा लोएस्ट, यसमा त दिँदैनन् कसैले भनेर राखिदिएको, दिएर मरेछ कुनले।
कतिमा फाल्नुभयो?
अनि त्यसलाई भोलिपल्ट पर्सिपल्ट त्यो 750 कति पुगेको थियो, अनि बेचिन, अनि पछि माथि पुगेर घट्यो, घटेर आत्तिँदै आउँदा चाहिँ मैले 700 एक थरी चाहिँ 39मा बेचेँ के अरे, एक थरी 24मा बेचेँ, सक्यो, फिनिस। त्यसपछि कहिल्यै हेर्दै हेरेन। कति धेरै स्क्रिप्टमा गयो भने कनिका जसरी पैसा छर्नुहुन्न के, हेर्नुहोस् कनिका जसरी पैसा छर्ने होइन क्या, वर्षको एकचोटि लगभग सबै स्टकको पालो आइहाल्छ, लगभग सबैको आउँछ के वर्षको एकचोटि जति। अनि त्यो भएर बारम्बार चेन्ज गरिरहँदा नि अलिक गलत के अब राइट टाइमिङ गर्न सके त ठिक ठिकै हो, गलत टाइमिङ नि पर्छ के कहिले कहिले, कहिले कहिले चाहिँ एकदम गलत टाइमिङमा पर्छ, ठ्याक्कै अपोजिट टाइमिङमा पर्छ, घट्दै गएको स्टक हुन्छ, अब त यसलाई टिकाउनै नसक्ने, यो त म बेचिदिन्छु बेचिदिन्छु भन्ने हुन्छ नि। जस्तो मसँग जिआइएलबी भन्ने अस्ति नै अड्किएको छ क्या, अझै बाँकी छ अड्किएको, अस्ति नै एउटा 2400 43 1443 कतिमा त बेचेँ। मेजोरिटी अझै बाँकी छ क्या त्यो 4%वाला बाँकी छ क्या।
प्रकाश सरलाई चाहिँ अनि आजकल त्यो एनएचपिसी एकेजेसिएल त्यस्ता पनि खेल्न मन लाग्दो रहेछ, किन त्यो के साह्रो मन लाग्यो तपाईँलाई?
अब एनएचपिसी मैले के खेलेको छु, खेल्नेले खेलेको छन् नि, मैले के खेलेको छु? मैले के खेलेको छु? खेल्नेले खेलेका छन्। त्यत्रो हेर्नु कति किता कारोबार हुन्छ, कति कसरी बढ्छ, कति किता कारोबार हुन्छ हेर्नु।
अब तपाईँले तपाईँले एक दिन तपाईँले तपाईँले एक दिन दिव्येश्वरी, मैले त दिव्येश्वरी किने भन्दै आउनुहुन्छ है, मैले थाहा पाइसकेको छु।
भन् है। अब त्यो एनएचपिसी हुन्छ भन्ने मान्छेलाई दिपेश्वरी हुन्न भन्न चाहिँ सके, त्यो भन्न नि सक्छु होला।
सकिन्न हजुर।
त्यो त भन्न सक्छ त्यो मान्छेले। ए दिपेश्वरी एनएचपिसी हुन्छ भन्ने मान्छेले डिएचपिएल नै हुन्छ भन्न सक्छ। त्यसले कुमारी नि हुन्छ भन्छ, प्रभु पनि हुन्छ भन्छ, त्यस्ता यस्ता सबै हुन्छ भन्छ, एसएसएचएल नि हुन्छ भन्छ, बिएचएल नि हुन्छ भन्छ, सबै हुन्छ भन्छ उसले। हेर्नुहोस् भनेपछि उसलाई त्यसो मतलब छैन के, उसलाई चाहिँ मैले यो बढाउन सक्छु कि सक्दिनँ।
नलानु ल, प्रसङ्ग अरूतिर नलानु।
हजुर।
प्रसङ्ग तपाईँकैमा छ होइन, तपाईँले के गर्नुभयो भन्ने कुरा हो कि अरूले के गर्यो भन्ने कुरा भएन। तपाईँ अब हाम फालेर अहिले डिभिडेन्ड सिजनमा डिएचपिएल एनएचपिसी किन्दै हिँड्ने भनेपछि के हो बजारले त?
होइन, त्यस छैन, छैन, मैले किनेकै छैन, केही पनि किनेको छैन। मैले बेचेको पनि छैन, किनेकै छैन।
मारी ढिलै मारी ए प्रकाश दाइ, ढिलै भए पनि चिज चिन्नुभयो, खुसी लाग्यो।
कस्तो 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 के रे के रे?
पाण्डेजी के रे चिज छुनु भयो रे?
प्रकाश दाइ, ढिलै ढिलै भए पनि चिज चिन्नुभयो, खुसी लाग्यो।
अब चिज के त भन्नु नि त, चिज चाहिँ के? ए बालेनले भने चिज कि बालेनले भने चिज?
कुमारी चिज कुमारी।
बालेनले त से चिज भनेको थियो, त्यही चिज हो कि के चिज हो त्यो भन्नु नि त।
मारी मारी ए प्रकाश दाइ, तपाईँ हामी होइन यार, त्यो 150 200मा थुक्दै हिँड्ने योभन्दा अगाडिको स्विङमा।
कसलाई कसलाई?
कुमारी टुमारी।
ए होइन, कुमारी अब पहिला नै टुमारी थियो, त्यो बेला त टुमारी थियो नि त, अहिले नै सुकुमारी भएको छ। अहिले नै सुकुमारी भएको छ, त्यो बेला त कुमारी टुमारी नै थियो के।
कुमारी भएछ। अब अलिबार चाहिँ प्योर कुमारी भएर आउँछ हेर्नु पर्छ सर।
तर अहिले पनि डिभिडेन्ड चाहिँ दिँदैन है, म नेपाली गाजै लेखेर दिन्छु ल, यो वर्ष दिँदैन, दिदिउँ नेपाली गाजै चाहियो।
अब अलिबार पछाडि प्योर कुमारी भएर आउँछ है कुमारी।
हो। अब यस्तो केसेसहरूमा चाहिँ के भने अब it is purely कस्तो भने कमर्सियल ब्याङ्क हो, फ्युचर होला नि त, अब सधैँ यस्तो त कति होला भनेर किन्ने अनि अलि ठुल्ठुला लगानीकर्ताहरूले मार्केटमा मुभमेन्ट भएर नि स्टकहरूमा भयो भने बेला मौकामा सधैँ त हुँदैन, बेला मौकामा चाहिँ बढिरहेको हुन्छ नि यस्ता स्टकहरू। हो, त्यस्तोमा गयो भने चाहिँ
यसपालि कमर्सियल ब्याङ्कहरूले बोनस सेयर दिने कतिको पोसिबिलिटी छ कि क्यास बोनस नै हो?
क्यासै प्रिफर गर्लान्, क्यास नै प्रिफर गर्लान्,
कार्गो ट्रेन आएछ है कलकत्ताबाट विराटनगरसम्म।
अनि हाइड्रोहरूले
क्यास नै प्रिफर गर्लान्, क्यास
नेपालको हिस्ट्रीमा पहिलोचोटि।
हाइड्रोहरूले?
नै प्रिफर गर्लान्।
बरु।
हाइड्रोले चाहिँ खै कता कसलाई सोध्नु, हाइड्रोले चाहिँ उसलाई प्रिफर गर्लान्, बोनसलाई प्रिफर गर्लान् हाइड्रोले चाहिँ, किन भन्दा उनीहरूको त फर्दर पावर प्लान्ट्सहरू बनाउनु पर्ने हुन्छ, क्यापिटलाइज गर्नुपर्ने हुन्छ। बिएफआइजहरूले चाहिँ अब उनीहरूको अहिले म्यान्डेटरी रिक्वायरमेन्ट छैन, पुँजी विनिश्चितमा किन बढाउने भन्न पनि सक्छन्। अब there is a risk, यो चाहिँ मैले देखेको, मैले आफूले देखेको, मैले तपाईँहरूलाई भने होइन, मैले आफूले देखेको रिस्क चाहिँ के छ भने अब मैले एभरेस्ट ब्याङ्कमा हुत्तिएर अहिले किन किनेको छैन भने जति छ छ, त्यसमा त खुसी नै छ, बढिरहेको छ, खुसी छ, मलाई छुटे जस्तो नि फिल भएको छैन क्या, अझै पनि छुटे जस्तो नि फिल किन भएको छैन भन्दा जति छ छ भइहाल्यो। अब अहिले हुत्तिएर गएर किन्यो, अब भनौँ न आज 720-25 कतिमा किन्न पाइन्थ्यो, सजिलै पाइन्थ्यो। अब आज त बढ्न थाल्यो, ल नेप्से बढ्न थाल्यो, राम्रो हुन थाल्यो भनेर 720मा गएर किन्यो, ल ठिकै छ किन्यो। अहिले अब रिपोर्ट ठ्याक्कै डिभिडेन्ड दिने बेला चाहिँ 20% क्यास भनिदियो भने अनि भाउ कहिले कसरी बढ्ने, कसरी बढ्ने? डिभिडेन्ड दिने बेला 15% क्यास भनिदियो भने के हेर्ने? अब नभन्ला भन्ने त छैन फेरि।
त्यस्तै जुनसुकै ब्याङ्कलाई पनि अब पोहोर हामीले सानिमालाई भने होइन, यसले त यति पर्सेन्ट बोनसमा यति पर्सेन्ट क्यास दिन्छ भनेर मैले भनेको छु कतिपटक 9 र 5 त यसको सम्भावनै छ भनेको थिएँ, खोइ त दियो त 5 मात्रै दिएन, क्यास मात्रै दिएन। अब अहिले बिएफआईको त्यो सम्भावना चाहिँ it is still there and it is त्यो अब कुनै कुनै
हो दाइ हो।
यदि
अब इबिएलले चाहिँ त्यही 15 दिन्छ कि 20 दिन्छ भन्नेमा कन्फ्युज छ होइन, अथवा 25 दिन्छ भन्ने कन्फ्युज छ। एनएचपिसीले चाहिँ अब त्योभन्दा माथि दिन्छ भन्नेमा चाहिँ हामी फेरि बडा कन्फ्युज छौँ, होइन त?
एनएचपिसीले त 15-20% त दिइहाल्छ नि, दिइहाल्छ नि।
प्रकाश सरको भनाइ एभरेस्टले वर्ष दिनमा दिने, एनएचपिसीले एक दिनमा दिन्छ भने हो के बिएस सर? कुरा बुझ्नुहुन्छ।
एनएचपिसीको क्वार्टर थ्रीको प्रफिट कति छ? केही हुन त अहिले सेयर संसारमा हेर्दा पनि थाहा त हुन्छ त्यही पनि।
प्रकाश दालाई सोध्नुपर्छ त।
म के हे तपाईँहरू सबैजना आफू एनएचपिसी किन्ने, मेरो नाम किन लिने भन्नु त, मसँग एनएचपिसी त छैन, मसँग छ यस्ता खडखडे स्टक छ के छ।
ल।
अब तपाईँहरूले बिस्तारै यस्ता मध्येका छन् कि यी मध्येका छन्। अब खड्के मेरो मुखबाट खडखडेको नाम चाहिँ अब कसरी लिउँ भन्नुहोस् त पब्लिकली। म राम्रो स्टकको त मैले एकदम छाती खोलेर लिइदिन्छु नि। तपाईँलाई एभरेस्ट ब्याङ्क किन्दा घाटा पर्दैन, एसबिएल किन्दा घाटा पर्दैन, अहिलेको भाउमा तपाईँलाई नाफै हुन्छ। सानीमा किन्दा घाटा पर्दैन, एसबिआई किन्दा घाटा पर्दैन। यिनीहरू त्यति धेरै नै किन्नु पर्यो नि, यीमध्ये त्यही केएसबिएल भन्ने किन्ने भएको हिजो रिपोर्ट आइसकेको छ, पुरै सकिहाल्यो। किन अन्त उ गर्नु पर्यो, बसिरहनु पर्यो, त्यति ठाउँको ठाउँ आइहाल्छ भोलि पर्सि दुई तिन दिनमा। 480बाट बढ्यो हो क्या अरे, त्यो ठाउँको ठाउँमा आइहाल्छ दुई तिन दिनमा। हुन त यसको त रिपोर्ट आइसक्यो, नआउन पनि सक्छ यसको चाहिँ। नभए अब माइक्रो फाइनेन्सको चाहिँ अहिलेसम्म खासै के आउँछ भन्ने कसै कतै पनि सुइँको नै बजारमै नचलेर हो कि किन हो, माइक्रो फाइनेन्सहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ मैले चाहिँ देखाएको छैन। यसो मैले त्यो फ्लोर सिटहरू हेरिरहन्छु नि, फ्लोर सिट भने त्यो टिएमएसको बाइङ सेलिङ यसो हेरेर हुन्छु, त्यहाँ चाहिँ अलिक चलायमान चाहिँ मैले चाहिँ देख्दिनँ। तपाईँले कस्तो देख्नुहुन्छ माइक्रो फाइनेन्सको चाहिँ भन्नु न? माइक्रो फाइनेन्सको कस्तो देख्नुहुन्छ भन्नु न। मैले तपाईँलाई धेरैजनाहरू माइक्रो फाइनेन्सको पनि कुरा गर्न खोजिरहेको हुनुहुन्छ कि, त्यो भएर मैले let them also listen micro फाइनेन्सको बारेमा भन्नु। त्यही भएर टपिक नयाँ निकालिदिएको हो क्या मैले, नयाँ एरिया अरूलाई पनि धेरैजना इन्क्लुसिभ हुन्छ क्या, धेरै हाम्रो अडियन्सहरू रिटेन्सन गर्ने हो क्या, अलि नयाँ नयाँ टपिकमा कुरा गरेर त्यस्तो हो क्या। ए ज्ञान।
माइक्रो फाइनेन्स कुरा गर्नु प्रकाश सर, भोल्युम पनि आउँदैन, 30% लस छ। होल्ड गर्ने कि सेल गरौँ भने बायर पाउँदैन। के गर्ने गर्ने, डुबायो नमजाले डुबायो नि। माइक्रो फाइनेन्समा
अब डिभिडेन्ड दिने माइक्रो फाइनेन्सहरूमा चाहिँ भाउ घटे पनि तपाईँ डराउनु पर्ने छ जस्तो चाहिँ लाग्दैन मलाई।
30% लस भइसक्यो सर।
अब त्यो त डिभिडेन्ड दिने सक्ने छ कि छैन ल भन्नुहोस्। ल ल ल, त्यसपछि तपाईँ इक्जाम्पल कुरा गरिहाल्नु ल, भनिहाल्नुहोस् त के हो ल।
सर मसँग एसएमबी र सिआइसिएल छ।
ल मैले सोधेको कुरा भन्नु है। एसएमबी भने समता माइक्रो वित्तीय संस्था भन्ने हो के हो?
अँ।
के हो एसएमबी?
अँ, समता। अँ, समता लघुवित्त।
यसको पेडअप कति छ भन्नुहोस्।
पेड अप टु 200को। ए, बुक भ्यालु कि paid up?
Paid up, total paid up कति, पेडअप चुक्ता पुँजी कति छ?
पब्लिक सेयर साढे चार लाख। पब्लिक सेयर 4.5 लाख।
हजुर।
पब्लिक सेयर 4,50,000।
अनि अरू सेयर, प्रमोटर सेयर?
अरू 8-9 लाख कति छ सर, पब्लिक हेर्ने कि पब्लिक भ्यालु हेर।
ल त्यसो भए तपाईँले चाहिँ ल यो यसको मैले अब तपाईँले भन्नु खोजेको कुरा बुझेँ। पब्लिक सेयर यसको लगिन सगिन खुल्ने अहिले उ छैन। पब्लिक सेयर 4 लाख, तपाईँ चाहिँ 4 लाख यसको बजारमा छ भनेर सोच्नु भएको छ होइन? अनि यसको थर्ड क्वार्टर रिपोर्ट कस्तो छ भन्नुहोस्।
सर हजुर।
ल भन्नु के यसको थर्ड क्वार्टर रिपोर्टमा डिपिएस के छ त्यो भन्नुहोस् मलाई।
डिपिएस त हेरिनँ, बुक भ्यालु 200को एराउन्ड छ सर।
ओके, बुक भ्यालु अहिले मैले हेरिनँ, मैले त्योभन्दा अगाडि बरु इपिएस हेरेँ, डिपिएस भन्दा अगाडि इपिएस हेरेँ मैले।
अँ,
ल इपिएस त थाहा होला नि त, डिपिएस थाहा नभए मोटामोटी भन्नु न, कति जति हुन्छ यसको मलाई थाहा छैन कि, त्यो भएर मैले सोधेँ।
हुन्छ। यसको इपिएस हेर्दैछु सर, क्वार्टरली पनि भइरहेको हुन्छ, लङ टर्म भयो।
अनि इपिएस हेरिहाल्नुहोस् न, हेर्नु न। यो थर्ड लेटेस्ट भन्नु न, लेटेस्ट थर्ड क्वार्टरको भन्नु।
थर्ड क्वार्टरको इपिएस त 46 रहेछ नि सर, राम्रो रहेछ नि।
ओके, भाउ कति छ?
भाउ 2000को एराउन्ड 1900 छ आज।
आम्मा।
सर 3500 पुगेको स्टक हो नि।
ए हो र? ए कहिले अस्ति 3000 यो नेप्से पुगेको बेला 3500 पुग्यो हो यो?
भर्खरै अस्ति। हो नि, हो नि।
ए अँ, ओके। तपाईँलाई घाटा छ भने तपाईँ आत्तिनु पर्ने अवस्था रहन्छ। रहन्छ, तपाईँलाई घाटा छ भने आत्तिनु पर्ने अवस्था चाहिँ रहन्छ। किन भन्दा यसको फोर्थ क्वार्टर रिपोर्ट पनि आउला, यसले मिनिमम 15% बोनस सेयर त तपाईँको भनाइअनुसार दिन सक्ने मैले देखाएको छु मिनिमम। अब किन भन्दा 46 इपिएस भएपछि त डिपिएस 30-35 त होला नि कम्तीमा। 46 डिपिएस इपिएस हुनेको त 30-35 डिपिएस त हुनै पर्यो नि। अब त्यति भएपछि नि 15%।
अनि मैले सुन्नु न, मैले कुरा काटेँ, मैले नबुझेको कुरा नि, 4,50,000 किता छ जम्मा। अहिले हेर्नु न, यो मन्दीमा पनि 4000, 5000, 6000 किता कारोबार भइरहेछ। केही न केही त छ नि खास।
छ छ छ छ त मैले भने त, त्यो भएर तपाईँ चिन्ता गर्नुपर्ने रहन्छ भनेकै छु त मैले। तपाईँ चिन्ता गर्नुपर्ने छैन यसमा। तर तपाईँको मनमा चाहिँ त्यो जुन भएको छ नि, मेरो 30% गइसक्यो भन्ने त्यो हामी यहाँ हुने लगभग सबैजनाको मनमा हुन्छ, हेर्नुहोस्।
हजुर।
लगभग सबैजनाको मनमा हुन्छ त्यो। मेरो पनि कुनै स्टक 30% गएका थिए होलान्, अहिले त आज त म राजा भइसकेँ, बढिसकेँ, आज त बढिसकेँ होइन। अब त्यस्ता सबैको हुन्छ। त्यो भएर तपाईँको यसको चाहिँ अब हेर्नुहोस्, 30% गइसक्यो, अहिले गएपछि पठाएपछि यसको कि चाहिँ यसलाई यो 30% गए पनि मेरो जाओस्, अब यो नयाँ पैसा चाहिँ म यसमा हाल्छु भन्ने तपाईँसँग फिक्स प्लान छ भने चाहिँ गर्नुहोस्। अहिले यो बढ्दैन, यो बढ्ने भनेको यसको रिपोर्ट आएर कस्तो आउँछ, subject to the good report अनि डिभिडेन्ड, गुड डिभिडेन्ड डिक्लेरेसन, यसको भाउ बढ्ने भने अहिले यत्तिकै बढ्ने भए त अरू नै बढ्यो। अहिले अब खालि तपाईँले भने जस्तो 4 लाख किता छ यसमा, त्यो सेकेन्डरी कम्पोनेन्टले बढ्ने भने चाहिँ अब कस्तो मान्छेहरूको हातमा छ मलाई थाहा छैन होइन। तर एउटा रिस्क चाहिँ के हुन्छ भने यस्तो सानो कम्पनीहरू, सानो माइक्रो फाइनेन्सहरू किन्दा मर्जरमा जाने रिस्क हुन्छ। हेर्नुहोस्, आफू राम्रो हुँदा हुँदै पनि ठुलो नराम्रोसँग मर्जरमा जान पर्ने बाध्यता त्यस्तो त्यस्तो हुन्छ क्या, के के अब उ गरेर हो। त्यो भएर साह्रै सानो माइक्रो फाइनेन्सहरूमा चाहिँ मैले चाहिँ I will not go for it. साह्रै सानो माइक्रो फाइनेन्स किन भन्दा तिनीहरूको अपरेटिङ सिस्टम्सहरू हुँदैन, उनीहरूको सबै जुन हाम्रो ब्याङ्किङ सिस्टम अथवा माइक्रो फाइनेन्स, जुन माइक्रो फाइनेन्स ब्याङ्किङ सिस्टमै त होला नि, पैसा लगिदिने हो, लोन सोन सबै त्यही त्यस्तै त्यस्तै त होला नि। अनि त्यो सिस्टमहरू नै राम्ररी के हुन्छ भने राम्ररी भ्यालिडेट भइसकेको हुँदैन, राम्ररी भ्यालिडेट भइसकेको हुँदैन। अनि त्यहाँ चाहिँ एकदम क्लियर के हो त ideal way to do the job भन्ने त्यहाँ क्लियर भइसकेको हुँदैन के हो। त्यो भएर यस्तोमा चाहिँ मैले चाहिँ I generally do not trust. राम्रो छ, मैले तपाईँले भनेअनुसार राम्रो जस्तो लाग्यो होइन, राम्रो जस्तो लाग्यो। त्यस्तै मैले अस्ति मलाई एकजनाले कसले राम्रो भन्नुभएको थियो भने त्यो टिकटक लाइभमा गुराँस के नै राम्रो छ भनेर भन्नुभएको थियो कि, यस्तै राम्रै लजिक दिनुभएको थियो उहाँले, जसले भन्नुभएको थियो राम्रै लजिक दिनुभएको थियो कि। अनि मैले चाहिँ के भने भने म चाहिँ सानो माइक्रोहरूमा म जान्न, माइक्रोमा चाहिँ म चाहिँ उसमै ठुलै माइक्रोमा जान्छु। अब रिलायबल के, जसको proven track record for 20 years त्यस्ता के, for 20 years proven track record के, प्रोभन एकदमै यो राम्रै हो भनेर 20 वर्षसम्म राम्रै मानिएका कम्पनीहरूमा मात्रै जान्छु क्या माइक्रो फाइनेन्समा। अब इक्जाम्पलको लागि अब मैले त यस्तो गाह्रो मान्दिनँ होइन, सिबिबिएलमा म जान सक्छु, आज पनि हेरेको थिएँ मैले होइन, जान सक्छु, गइसकेका छैन, जान सक्छु। अब मैले एसकेबिबिएलमा अस्ति अब घुमन्तजीलाई थाहा होला एसकेबिबिएलको त घुमन्त, ए घुमन्तजी तपाईँ के गर्नुभयो एसकेबिबिएल कि स्टप लस हानिसक्नुभयो? हँ घुमन्तजी, मैले भनिरहेको छु नि, मैले केही गरेको छैन भनेर चाहिने कुरा त किन सोध्नुहुन्छ र? म डरा छैन, घाम पो डरा हल्ले नि म डरा छैन भनिरहेको छु नि।
You want.
Finish पारिसक्यो, बाँस रहेका न बसुरी बजेका, यो घटेर चाहिँ 750सम्म अनि लखा भनेर सब ठेलेर हिँड्नु पर्दो रहेछ घुमन्तजी। अब यो बढ्छ, अब यो बढ्छ, यो 765 कति पुगेछ नि, 700 800 त सजिलै पुग्छ यो, अब सजिलै पुग्छ 800। कुरा त्यस्तो हो। अरू भन्नुहोस्, तपाईँहरूको सुनाउनुहोस्, तपाईँको सुन्नु।
कारणले पुग्छ भाइ, के कारणले एसकेबिबी
हजुर हजुर।
800 पुग्ने कारण?
एसकेबिबिएल 800 पुग्नुपर्ने कारण चाहिँ के भने अब यसको सबभन्दा पहिला त डिपिएस 32 छ थर्ड क्वार्टर, अहिले त अहिलेसम्मलाई थर्ड क्वार्टरकै हिसाब गर्नु पर्यो होइन, हेरेर रेफरेन्स लिँदा त थर्ड क्वार्टरकै लिनु पर्यो नि। 32 डिपिएस छ। अब के के त्यो प्रावधान सावधानले 15% बोनस सेयरलाई मोटामोटी अबभ 90% चान्सेस छ है, अबभ 90%। अनि अरू यसको राम्रो के छ भने यसको एनपिएल कम छ, यसको डिफल्टर लोनहरू कम छ। अर्को यसको एउटा के राम्रो छ भने यसको dividend history for last 20 years, अब कति इयर्स, 20 इयर्स त मैले ठ्याक्कै मलाई थाहा छैन होइन, ठ्याक्कै हेरिनँ, last for so many years, last for so many years,
Last 10 years भन्नु न।
last 10 years भनौँ न, लास्ट 10 इयर्स हो, इनफ्याक्ट साँच्चै लास्ट 10 इयर्स भनौँ। किन भन्दा मैले पहिला 5 वर्षमा त जुन बेलामा यसले 25-25% बोनस सेयर दिन्थ्यो नि, त्यो बेलामा त मसँग मैले त पाँचवटै 25% लिएको हो होइन, पाँचवटै 25% कति दिएको थियो। अब आजभोलि चाहिँ म नि फेकेहरूको सङ्गतमा मेरो नि अलिक बुद्धि भ्रष्ट भ्रष्ट हुन लागिसकेको छ के खासमा। अब एसकेबिबिएल बेच्दै अनि अरू किन्दै गर्ने त गर्न थालेको छु, हेर्नु न कुरो किन भन्दा एसकेबिबिएल त जतिमा बेचे नि नाफा छ मलाई त, मेरो त जतिमा बेचे नाफा छ। नाफा पहिलाको त सके हो मैले पोहोर होइन, पोहोर सके हो त्यो पहिलाको चाहिँ, त्यसपछिको नि मेरो नाफामा गइसकेको छ, कति नाफामा गइसकेको छ। पहिलाको पनि सबै सकेको थिइनँ, बोनस आउनुपर्ने बाँकी नै हुन्थ्यो मैले सक्दा, बोनस आएका सबै सयमा आउँथे, बोनसमा मैले 3-4 हजार किता आउँथ्यो त्यो बेलामा। अब त्यो मात्रै हुन्थ्यो कि अरू हुन्थेन मसँग माइक्रो फाइनेन्स। अहिले अब त्यो सके ती सब फिनिस। अब त ऊ हाम्रो रमिताजीले भने जस्तो के अरे रमिताजी, अँ रमिताजी के अरे, खै रमिताजीले केही पनि भन्नु भएन। I stop here. तपाईँहरू मोनोटोनस हुन्छ कि फेरि मैले उ गरेँ, एकहोरो हुन्छ। अब तपाईँहरू गफ हान्नुहोस् एकछिन। I stop.
प्रकाश दाई, जे जतिमा बेच्दा नि नाफा रे प्रकाश दाई।
भन्नु शङ्करजी, के भन्नु शङ्करजी?
के छ त अनि हालखबर प्रकाश दाई?
मेरो त हेर्नु शङ्करजी, अहिलेसम्मका सबै घाटापूर्ति क्षतिपूर्ति शोध भर्ना जे जे हुनुपर्ने भइसक्यो हेर्नुहोस् है।
भनेपछि नाफा उठिसक्यो, उठिसक्यो।
एलआइसिएनको केले उठ्ने हो? तिनीहरू भोलि बाँकी छैन के, हिजो आज मात्रै हो बढ्ने, भोलि बढ्न आज नबढेका हिजो नबढेका आज धेरै बढे, आज नबढेका भोलि बढ्छन्, कुरो त्यहाँनिर छ नि।
बाह्र सय न 1290 उठ्न त टाइम लाग्छ होला अन्त अहिले त त्यो कहिले उठ्नु, त्यो अहिले पछि उठ्छ।
अहिले पुग्दैन नि, अहिले पुग्दैन क्या 1210 मैले कुरा अहिले किन भन्दा यसको त
तपाईँको त कस्टिङ नै हजारभन्दा माथि होला एलआइसिएनमा त।
होइन, सुन्नु न, यसको त डिभिडेन्ड डिक्लेयर गर्ने, एक्चुअल भ्यालुएसन गरेर मङ्सिर पुसतिरसम्म त यसको त्यो अब रिपोर्ट आउनै लाग्छ नि। त्यो अगाडि त डिभिडेन्डै डिक्लेयर गर्दैन नि, त्यो अगाडि त बढ्ने कुरै छोडिदिनुहोस्। अनि त्यो बेलामा चाहिँ के छ भने यो विशाल ग्रुपको तपाईँलाई थाहा छ नि, उनीहरू त्यो यो 5% अहिले थप पब्लिक हुनेवाला छ नि, 67 65बाट 65 कि 65बाट 60 कति के गर्ने यस्तै के छ होइन, 60 गर्ने सकेर 65बाट 60 2.5% अस्ति नै आयो, अस्ति नै अब आउने छ 2.5%, धेरै किता नै छ त्यो नि। अनि त्यो आउने बेलामा चाहिँ अब यता यसको चाहिँ रिटेन अर्निङ राम्रो छ, अहिले आजको दिनमा 50-55 छ आजको दिनमा। फोर्थ क्वार्टरको त्यो एक्चुअल भ्यालुएसन जोडेको छैन मैले, आजको दिनमा त्यसको रिटर्न त्यति छ। त्यो बेलामा अब बोर्ड अफ डाइरेक्ट हुन त बोर्ड अफ डाइरेक्टरबाट त उनले रिजाइन गरिसके, त्यही बेच्न भएको बेच्नलाई हो के, उनीसँग भएको बेच्नलाई उनले बोर्डबाट डाइरेक्टर रिजाइन गरिसकेका छन् विशाल ग्रुपले। अब त्यही अब मैले त पत्र पत्रिकामा आएको कुरा हजुर।
कुनको कुरा हो दाइ?
अब अनि त्यसपछि के भयो भने त्यो बेलामा बढ्छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन।
कुनको कुरा हो?
This is a speculation from my side, तर बढेन कथम कदाचित बढेन भने पनि मैले यो वर्ष चाहिँ मिनिमम 30% डिभिडेन्ड एक्सपेक्ट गर्छु, भएन भने अङ्ग्रेजीमा भाषा।
तपाईँले त अघिल्लो वर्ष 40 गर्दाखेरि मैले 20 भनिदिएको, तपाईँले पत्याउनु नि पत्याउनु भएन। पछि आयो, आउँदाखेरि त्यसै आयो भने चाहिँ होइन,
कुनको हो?
हो, त्यो 20 नै भने हो, 20 कसले भने हो, 20 चाहिँ 20 नै भनेको थियो हो।
पत्याउनु त हुन्न तपाईँले। अनि 20 bonus, 20 bonus, 20 cash आउँछ भन्दाखेरि दाइ 10 10 क्यास 10 बोनस होला दाइ, त्योभन्दा बढी आउँदैन भन्ने व्यक्ति म थिएँ दाइ त्यो बेलामा होइन।
अँ क्यास भने हो मैले त, मैले त त्यो भने हो। होइन, 20 bonus plus 20 cash चाहिँ एकदम हामी लक्की भयो भने आउँछ, नभए 20 20 प्लस 10 यो बोनस अलिकति आउँछ भनेको थिएँ कि मैले।
तपाईँले भने हो। तपाईँले आउँछ कि आउँछ भने तपाईँ लक्की भयो भने होइन, लक्की भने भए होइन, तपाईँले चाहिँ आउँछ कि आउँछ भन्नुभएको थियो।
कुनको कुनको हो? कुनको हो?
आउँछ कि आउँछ त 30 भनेको थिएँ कि
एलआइसिएनको
ए,
मैले, 30 चाहिँ
कन्फर्म नै भने हो कि उहाँले 40 भन्नुभएको थियो, मैले चाहिँ आउँदैन यो।
40 भनेको थिएँ कि मैले। हामी उसले चाहिँ बम्पर दियो भने हामी 40मा 20 प्लस 20 क्यास र बोनस नै आउँछ, यसमा चिन्ता छैन, पोटेन्सियल यसको 60 छ, चिन्ता छैन भने हो।
यसो त तपाईँले नै आउँदैन भन्नुभयो सायद।
त्यसमा त आजको दिनमा नि भन्छु नि, आजको दिनमा नि छ यसको 55, आजको दिनमा 9 मन्थ्सको रिपोर्टमा छ। ए अब मैले तपाईँलाई कहाँ छ भनेर सिकाउनु पर्दैन होला धन्यवाद।
होइन, लाइफ इन्सुरेन्सको सबैको बाँड्न मिल्ने पैसाहरू छन् होइन, अब नेट राम्रै छ सबैको होइन।
अडिटर तपाईँ पासै नभए नि अडिटर त हो नि तपाईँ होइन, पासै नभए नि अडिटर चार्टर एकाउन्टेन्ट त हो नि होइन, पास नभए नि चार्टर एकाउन्टेन्ट त हो नि होइन।
अँ, होइन, जे भयो नि डेबिट र क्रेडिट बुझ्छु, धेरै नबुझे भने अरू त्यति हो सिधै।
अनि त कुरो भइगयो त,